सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई का बलमा ऊर्जा मन्त्री बनेका कुलमान घिसिङले शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरेपछि त्यस विरुद्ध शाक्य सर्वोच्च अदालत गएका थिए। असोज 5 गतेको मन्त्रीपरिषद बैठकले शाक्यलाई जल तथा ऊर्जा आयोगमा विशेष पद सिर्जना गरी सरुवा गर्ने र प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको थियो। त्यस निर्णय विरुद्ध शाक्यले कार्तिक 13मा सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए। उक्त रिट उप सुनवाई गर्दै सर्वोच्चले शाक्यलाई पुनर्स्थापित गर्ने आदेश दिएको हो। सर्वोच्चले मन्त्री परिषदको निर्णय खारेज गर्ने परमादेश सर्वोच्चले दिएपछि अब शाक्यले आफ्नो पूरा कार्यकाल काम गर्ने पाउनेछन्।
कसैलाई इन्टेन्सनल्ली प्रतिशोध साध्ने हाम्रो कुनै पनि चाहिँ त्यस्तो इन्टेन्सन छैन र प्रतिशोध साधेर देश विकास हुँदैन। हामीले रिजल्ट हेर्ने हो, पर्फर्मेन्स हेर्ने हो। कसैले पनि प्रतिशोध साधेर फल्ना मन्त्रीले प्रतिशोध साधेर यस्तो गर्यो भन्ने भाष्य चाहिँ बनाउनु हुँदैन। यो हामीले रिजल्ट ओरिएन्टेसनमा गएको हो। रिजल्ट दिन सक्दैन भने, रिजल्ट ल्याउन सक्दैन भने हामीले कारवाही गर्न, त्यस्ता प्रोजेक्ट म्यानेजर, त्यस्ता सम्बन्धित निकायका प्रमुखहरूलाई पनि कारवाही गर्न सक्नु। मैले सधैँ भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही ठाउँमा भनेकै त्यही हो।
पछिल्लो समय प्रधानमन्त्री सुशीला कार्कीले गरेको निर्णय सर्वोच्चले एकपछि अर्को गर्दै उल्ट्याउँदै गएको छ। यसअघि पनि सर्वोच्चले सरकारले भूमि आयोग खारेजी र राजदूत फिर्ताको निर्णय उल्ट्याइसकेको छ। सुशीला कार्की नेतृत्वको मन्त्रीपरिषद बैठकले असोज 23 गते आयोगको केन्द्रीय कार्यालयसहित 77 जिल्लाको कार्यालयलाई विघटन गर्ने निर्णय गरेको थियो। भूमि आयोग खारेज भएता भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी पहिचान गर्ने, जग्गा दिने प्रक्रिया अघि बढाउने लगायतका काम रोकिएको थियो। त्यसपछि आयोगका अध्यक्ष हरिप्रसाद रिजालले कार्तिक 9 गते स्पष्टीकरणको मौका नै नदिई आयोग खारेज गरिएको जिकिर गर्दै उक्त निर्णय बदर गर्न सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा सर्वोच्चले बदरको आदेश गरिदिएसँगै आयोगका अध्यक्ष रिजाल लगायत काममा फर्किसकेका छन्। त्यस्तै विभिन्न देशका 11 राजदूत फिर्ता गर्ने सरकारको निर्णयमा पनि सर्वोच्चले अन्तरिम आदेश दिइसकेको छ। मन्त्री परिषदले असोज 30 गते 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सरकारले चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूतलाई फिर्ता बोलाएको थियो। उनीहरूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले 2081 साउन 14 गते मन्त्री परिषद बैठक मार्फत राजदूत नियुक्त गरेका थिए। सरकारबाट उक्त निर्णय गर्नुको आवश्यकता र औचित्य पुष्टि हुने कुनै कारण नदेखिएको भन्दै सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। एकपछि अर्को गर्दै सुशीला सरकारले गरेको निर्णय उल्ट्याएको सर्वोच्चले अब संसद पुनर्स्थापनाको मुद्दामा के गर्छ भन्ने सबैको चासो बढेको छ। संसद पुनर्स्थापनाको मागसहित यसअघि नै एक दर्जन बढी रिट सर्वोच्चमा पुगिसकेको अवस्थामा प्रमुख दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि सर्वोच्चमा गएर संसद फिर्ताको लागि मुद्दा दर्ता गरेका छन्। सर्वोच्चको यसअघिको नजिर हेर्ने हो भने पूर्व प्रधानमन्त्री ओलीले दुई पटक संसद विघटन गर्दा सर्वोच्चले दुवै पटक असंवैधानिक ठहर गर्दै तत्कालीन समयको संसद पुनर्स्थापना गरेको थियो। अहिलेको अन्तरिम सरकारमाथि पनि सर्वोच्चले त्यही नजिर स्थापित नगर्ला भन्न सकिन्न। तसर्थ वर्तमान सरकारमाथि चौतर्फी दबाव बढ्दै गएको छ।